नेपाली राजनीति पछिल्ला दिनहरूमा निकै अशान्त बनेको थियो। जेनजी आन्दोलनले देशलाई हल्लाइरहेको अवस्थामा धेरै नेताहरू सेनाको सुरक्षामा बस्न बाध्य भए। त्यसबीच लामो समय सार्वजनिक रूपमा देखिन नसकेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अन्तत आज बाहिर निस्किएका छन्। उनी बिहानै पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालय पुगे र त्यहाँको अवस्था स्वयं अवलोकन गरे। आन्दोलनका क्रममा माओवादी केन्द्रको कार्यालयमा आगजानी र तोडफोड हुँदा ठूलो क्षति भएको थियो, तर आज प्रचण्ड आफै गएर हेर्दा केही सामग्री भने जोगिएको जानकारी दिएका छन्। कार्यालय पुगेर उनले पहिलो सरसफाईमा व्यस्त कार्यकर्ताहरूसँग केही समय बिताए। उनीहरूसँग कुरा गर्दै उनले क्षति धेरै भए पनि यसलाई नयाँ सुरुवातको अवसरका रूपमा लिनुपर्ने धारणा राखे। उनले भनेका थिए, अब पार्टीको नयाँ भवन भव्य र व्यवस्थित रूपमा बनाइनेछ र यसका लागि देशभित्र मात्र होइन विदेशमा रहेका पार्टी सदस्यहरूले पनि योगदान दिनेछन्। तर नयाँ कार्यालय कहाँ बन्ने भन्नेबारे उनले केही खुलाएका छैनन्। प्रचण्डले अवलोकनका क्रममा बैठकका माइनट, पुस्तकालयका सामग्री र केही कम्प्युटर सुरक्षित रहेको देख्दा सहज महसुस गरेको बताए र यी बचाउन सफल कर्मचारी तथा कार्यकर्ताहरूप्रति आभार प्रकट गरे। जेनजी आन्दोलन उग्र बन्दा नेताहरूको जीवन नै सङ्कटमा परेको थियो। प्रचण्ड मात्र होइन, उनका परिवार र अन्य नेताहरूका घरमा पनि आन्दोलनकारीले आक्रमण गरेका थिए। खुमलटार स्थित प्रचण्डको निजी निवासमा समेत आगजनी भयो भने उनका छोरीहरू गङ्गा र रेणु दाहाल बस्ने घरमा पनि आक्रमण भएको थियो। यसरी व्यक्तिगत रूपमा ठूलो चोट बेहोरेका प्रचण्ड लामो समय सेनाको ब्यारेकमा सुरक्षा दिएर राखिएका थिए। केही दिन अघि मात्र उनी बाहिर आएर आफन्तको घरमा बस्न थालेका हुन्। आजको अवलोकनपछि उनले शहीद स्तम्भमा पुगेर माल्यार्पण पनि गरे। यो कदमले उनको आन्दोलनका क्रममा प्राण गुमाएका र पार्टीप्रति आस्था राखेर सङ्घर्ष गरेका सबैलाई सम्झन चाहेका हुन् भन्ने देखियो। पेरिस डाँडामा पुगेका उनी कार्यकर्ताहरूसँग नजिकिएर केही बेर बसे, जसले लामो समयसम्म लुकिरहन बाध्य भएको नेताले फेरि आफ्नो जनस्तरसँग जोडिन खोजेको सङ्केत गर्यो। जेनजी आन्दोलन शान्त हुँदै गएको र अन्तरिम सरकार गठन भइसकेको सन्दर्भमा सेनाले नेताहरूलाई ब्यारेकबाट फर्काउन थालेको हो। प्रचण्ड मात्र होइन, एमाले अध्यक्ष केपी शर्मा ओली, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ लगायत नेताहरू पनि केही समय सेनाको सुरक्षा चक्रभित्र थिए। उनीहरूलाई सिंहदरबारमै भएको विपक्षी दलहरूको बैठकपछि सेनाले सुरक्षित ठाउँमा लगेको थियो। तत्कालीन मन्त्रीहरूलाई समेत हेलिकप्टर मार्फत सुरक्षित स्थानमा लैजाने काम भएको थियो। प्रधानमन्त्री ओलीलाई बालुवाटारबाटै सेनाको हेलिकप्टरमा राखेर लगिएको थियो। हाल सेनाले धमाधम नेताहरूलाई फिर्ता पठाउँदैछ, तर उनीहरूको सुरक्षामा भने कुनै कमी गरिएको छैन। भिआइपी सुरक्षा कार्यविधि अनुसार सबैलाई सुरक्षाकर्मी उपलब्ध गराइएको छ। जसलाई बढी खतरा छ त्यो नेताको सुरक्षामा अझै कडाई गरिएको छ। आन्दोलनको समयमा नेताहरूका घरमा भएको आगजनी र क्षतिको कारण अहिले धेरैजना आफन्त वा साथीहरूकोमा बसिरहेका छन्। कतिपयले त नयाँ डेरा लिएर बस्न थालेका छन्। माओवादी केन्द्रको कार्यालयमा भएको आगजनीपछि अहिले कार्यकर्ताहरू सफाई र पुनर्निर्माणमा जुटेका छन्। प्रचण्डले आज देखाएको सक्रियताले उनी फेरि पार्टी जीवनमा फर्किँदै गरेको सन्देश दिएको छ। आन्दोलनको आँधीबाट बच्न सेनाको सुरक्षा लिन बाध्य भए पनि अब उनी पुनः आफ्ना कार्यकर्ताहरूबीच उपस्थित भएका छन्। यसबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु देउवा आन्दोलनकारीको आक्रमणमा परेर घाइते भएका थिए। उनीहरूको उपचार अझै जारी छ, जसले आन्दोलनको तातोपन र त्यसले पुर्याएको क्षतिलाई अझ स्पष्ट देखाउँछ। जेनजी आन्दोलनको प्रभाव घट्दै गए पनि यसले नेपाली राजनीति र नेताहरूको निजी जीवनमा गहिरो घाउ छोडेको छ। प्रचण्ड जस्ता नेताहरूले अब पार्टीलाई पुनः उठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भनेझैँ क्षति पुर्याइयो, तर यही क्षतिबाट नयाँ सुरुवात गर्न सकिन्छ भन्ने सन्देश आफ्ना कार्यकर्तालाई दिएका छन्। आन्दोलनले पुर्याएको शारीरिक मात्र नभई मानसिक पीडाबाट नेताहरूलाई उकास्न सजिलो छैन, तर समयसँगै त्यसलाई कटाएर अगाडि बढ्नुपर्ने अवस्था बनेको छ। आज प्रचण्ड सार्वजनिक रूपमा देखिनु केवल कार्यालय निरीक्षण मात्र होइन, लामो समयपछिको उनको राजनीतिक उपस्थितिको घोषणा जस्तै हो। यसले कार्यकर्ताहरूमा नयाँ उत्साह भरेको छ र पार्टीले आफ्ना घाउहरू चाट्दै फेरि नयाँ बाटो तय गर्ने सङ्केत दिएको छ। नेपाली राजनीति सङ्कट र द्वन्द्वसँग घुलमिल हुँदै आएको छ, तर प्रत्येक सङ्कटपछि नयाँ प्रारम्भ गर्ने संस्कार यसपटक पनि दोहोरिन लागेको छ भन्ने देखिन्छ। दर्शकवृन्द, यसरी पछिल्लो समयमा शीर्ष दलका नेताहरू बाहिर निस्किएर पार्टीलाई पुनर्गठन गर्न खोजिनुमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सनुहोला। दर्शकवृन्द, अर्को भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
अहिले मैले अरू धेरै केही कुरा भन्नु छैन। पार्टी कार्यालयका सबै कोठाहरू, मजदुर वाइसिएलका पनि कार्यालयहरूको अवलोकन हामीले गर्यौं। निकै ठुलो क्षति भएको हेऱ्यौँ।
फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले, त्यसको लागि यहाँ काम गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही कम्प्युटर र केही रेकर्डहरू र लाइब्रेरी बचेको रहेछ, त्यो बचाउन भूमिका खेल्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईँहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईँहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। त्यसको लागि सफाईमा अभियानमा संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु। Thank you.